जनप्रतिनिधि, साँच्चीकै तपाईँ जनप्रतिनिधि हो?
वडा अध्यक्ष हो, जनप्रतिनिधि नाइ हो, वडा अध्यक्ष हो।
वडा अध्यक्ष हो, ल हेर्नुहोस् त, वडा अध्यक्षको मतलब के हुन्छ?
वडामा झाने।
होइन कि तपाईँ जनतालाई प्रष्ट रूपमा बताउनुहोस् कि तपाईँ जनताबाट निर्वाचित भएर तपाईँ वडा अध्यक्ष हुनुभएको हो?
चुनावमा वा?
चुनावमा।
चुनावमा भयो, साइन गद्दियो उनीहरू कागजमा, सचिवजी जो बनाइदिनान भयो, सचिवजी, उनमा मु साइन नगरे भरे नाइ नि। तब मु साइन गद्दियो।
होइन, तपाईँ चाहिँ त्यो साइन गर्ने मान्छे पनि कसरी हुनुभयो?
चुनावमा भयो भयो। काल सहयोग गर्यो पर उहाँका धामीकाल कति उ गर्यो, मुइ बनाउनु पर्थ्यो। गाउँमुणीको जान्ने बुझ्ने अब उहाँतिर देख्यो मुइ हो के गाउँमुणी तब अहिले।
एउटा कुरा बताउनुहोस्, तपाईँले चाहिँ चुनाव कसरी लड्नु भएको थियो?
लडे काहीँ नाइ, एकै तल्ला घरा बुझसी लडै भइयो।
हे भगवान, होइन, तपाईँले चाहिँ वडा अध्यक्ष हुनुको लागि तपाईँलाई त मान्छेले भोट दिएको होला नि?
मुलाई नाइ दियो हो। अनि? उहाँ स्कुलमा दियो, स्कुलमा गर्यो, स्कुलमा गरिबरे।
स्कुलमा भोट दिएपछि तपाईँ जनप्रतिनिधि कसरी हुनुभयो? तपाईँ वडा अध्यक्ष कसरी हुनुभयो त?
पुइ भोलका दिन पदभार ग्रहण गर भणबर मुलाई उहाँ वडामा लग्या भयो, कका लग्या, धामीका लग्या, पुइ मुलाई गरायो, मुइ अता बोलायो, मु निको गर्लो, निको गर्लो, गाउँमुणि निको गर्लो भणायो। पुइ भयो, उतुबा मुइले साइन गद्द सुरु गर्यो।
तपाईँलाई चाहिँ चुनाव अघि म वडा अध्यक्ष हुँदैछु भन्ने पनि थाहा थिएन?
वडा अध्यक्ष नाइ, उ पारे उ अर्को त्यो।
मैले बुझेँ, तपाईँको भाषामा तपाईँको साइन गर्ने मान्छे।
गज्वाकाले बिथित गर्यो, उ होर्योको भन्यो अध्यक्ष पहिलीमाको, उइले बिथिति गर्यो रे आब कै खोज्जु भन्यो। त इथ उथ जिल्लातिर धेकेको तुयै छ, कति तुइले गाडीमा लै काम गर्यो हो, इथ उथका मान्सुन पछ्याण लै रहेछ गाउँमुणी, बाहिरा मान्सुनसित लै पछ्याण भयो मेरो त, कति ठौर भयो, बहुत ठौर। तबै लेखा तुयै हो भन्यो।
आदरणीय जनताहरू, तपाईँ देख्दै हुनुहुन्छ, लाटो जनताको घाँडो तन्त्र भनेको यही हो। उहाँ हुनुहुन्छ वडा अध्यक्ष। वडा अध्यक्ष के हो पनि उहाँलाई थाहा छैन, जनप्रतिनिधि के हो पनि उहाँलाई थाहा छैन। उहाँ के हो? साइन गर्ने मान्छे। अब उहाँलाई चाहिँ साइन गर्ने मान्छे कसले बनायो त? प्रश्न यहाँनिर उठ्छ। आदरणीय जनताहरू, तपाईँ एउटा कुरा बताउनुहोस्, तपाईँलाई चाहिँ साइन गर्ने बनाउने मान्छे तपाईँको को भन्नुभयो?